दर्शकवृन्द, आज सोमबार यो श्रम संस्कृति पार्कदेखि मात्र यो च्यान डाँडा छेउमा यहाँ बिरुवा वृक्षारोपण कार्य हुँदैछ र यहाँनिर हाम्रो धरान 15 श्यामचोकबाट हाम्रो लामा दाईहरू पनि यहाँ आउनुभएको छ र उहाँले पनि यहाँ उपस्थिति जनाउनु भएको छ। उहाँसँग म यहाँ केही कुराहरू गर्नलाई। नमस्ते हजुर।
नमस्कार,
ए, तपाईँ शुभ नाम हजुर?
राजेन्द्र स्याङबो लामा,
राजेन्द्र स्याङबो लामा। ए, तपाईँहरू चाहिँ यो श्यामचोकको गुम्बालाई प्रतिनिधित्व गरेर आउनुभएको होइन हजुर?
त्यहाँको प्रमुख लामा हो म।
त्यहाँको प्रमुख लामाहरू। ए, भनेपछि यो वृक्षारोपणमा तपाईँको यो पहिलोचोटिको सहभागिता हो कि योभन्दा अघिल्लो पटक पनि तपाईँले सहभाग जनाउनु भएको थियो?
पहिला पाइपहरूको लागि चाहिँ आएको थिएँ, वृक्षारोपणमा त पहिलोचोटि म चाहिँ।
हजुर हजुर। ए, पहिलोचोटि।
अरू चाहिँ हाम्रो गुम्बामा धेरै सामाजिक उत्तरदायित्व काम गर्नेहरू संस्थाहरू छन्, अनि आमा समूह, अनि सांस्कृतिक समूह, भोजन समूह, गुम्बा व्यवस्थापन समूह गरेर धेरैवटा समूह छ।
हजुर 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 हजुर
अनि ती समितिहरू चाहिँ प्रायः प्रायः आइरहनुहुन्छ।
हजुर
अनि अहिले चाहिँ हामी एकैचोटि सबै भएर आयो हो।
हजुर हजुर।
अनि हामीले तिनवटा पिपल रुख बोधिवृक्ष भन्छ, बुद्धले ज्ञान प्राप्त गर्नुभएको र हिन्दू धर्म बुद्ध धर्ममा अब त्यसलाई वैज्ञानिक हिसाबले पनि अक्सिजन र धेरै औषधिको काम गर्ने भयो, गुणकारी, र यो चाहिँ हजारौँ वर्षसम्म पनि टिक्ने हुन्छ।
बोधिवृक्ष। हजुर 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 हजुर
अब अरू बिरुवा भनेको चाहिँ आयु छोटो हुन्छ, पिपल त दसौँ हजार वर्षसम्म टिक्ने ठुल्ठुलो अजङ्गको रुखहरू देख्छौँ होइन।
हजुर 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 हजुर
अनि त्यो कारणले त्यो पिपल हामीले तिनवटा लिएर आएको।
हजुर
अनि यसले चाहिँ ग्रहहरूलाई पनि राम्रो गर्ने, अक्सिजन पनि प्रदान गर्ने।
हजुर हजुर
फलफुलको बिरुवाहरू हामीले निबुवादेखि अनारहरू, त्यस पछाडि स्याउ के अरे यो अर्को आँप, लिची, मेवा लगायतका जातका बिरुवाहरू पनि, अनि शिरीषहरू, निलो शिरीष त्यो पछि गएर चाहिँ यहाँ फुल्दाखेरि नि राम्रो डेकोरेसन हुन्छ भनेर चाहिँ त्यो खाले लिएर आएको।
हजुर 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 हजुर। पछि यहाँको जङ्गलको सौन्दर्य पनि भयो होइन? ए, यो जुन तपाईँको श्यामचोकमा रहेको गुम्बा छ नि, यो चाहिँ कस्तो अध्ययन पूजा गर्ने खालको यो गुम्बा हो कि कस्तो खालको गुम्बा यो?
हजुर, गुम्बा भनेको चाहिँ खास त्यसको अर्थ चाहिँ शान्तिलय, ध्यानालय, चिकित्सालय, ज्योतिषालय अनि शिक्षालय भन्ने अर्थ लाग्छ।
हजुर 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 हजुर
त्यसो हुँदा पूर्वकै तुलनामा श्यामचोक गुम्बा चाहिँ अहिलेसम्म बच्चाहरू धेरै राखेको।
हजुर
यहाँ चाहिँ हामीले 39जना बच्चाहरू पढाइराखेको छ।
हजुर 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 हजुर।
राई छ, राजवंशी, तामाङ, गुरुङ, शेर्पा लगायत जुनै जाति नै एजुकेसन हो।
जुनै जातिको बच्चाहरू नै हुन सक्छ होइन? हजुर हजुर
अनि यहाँ चाहिँ ज्योतिष विज्ञान पनि सिकाउँछ, अनि थाङ्का कला मूर्ति पनि सिकाउँछ निःशुल्क, अनि कम्प्युटरदेखि अनि नेपाली, इङ्ग्लिस, बुद्ध दर्शन, कला सबै कुराहरू, अनि लामा डान्स पनि र पूर्वमा गुरु पद्मसम्भवको डान्स गर्ने र त्यो देखाउने गुम्बा चाहिँ यो श्यामचोक गुम्बा हो।
हजुर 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 हजुर। ए, श्यामचोक गुम्बा पूर्वमा।
यो चाहिँ हरेक वर्ष विश्वमै अमलामा गर्न सक्ने गुम्बाले गर्छ र नेपालमा पनि 5-7वटाले गर्छ र पूर्वकै मा तुलनामा चाहिँ यही मात्रै हो।
हजुर हजुर। ए, श्यामचोकै गुम्बाले पूर्वको प्रतिनिधित्व गर्छ।
यसपाल चाहिँ फागुनमा गरेको थियो। अब चाहिँ हामीले त्यो पोस्टमा हरेक साल गर्दा चाहिँ अब यसले होटल व्यवसाय, पर्यटन, पर्यावरण डेभलप गर्छ।
हजुर हजुर।
यसपाल पनि अब विभिन्न अरू राष्ट्रबाट पनि आउँछ र नेपालको पनि विभिन्न जिल्लाबाट लामा गुरुहरू लगायत भक्तजनहरू चाहिँ त्यो नृत्य हेर्नलाई आउँछ। त्यसो हुँदा त्यो धार्मिक हिसाबले र सांस्कृतिक हिसाबले धरानलाई विकास गर्नको लागि न्युनी लाहाङ बौद्ध गुम्बा पनि एउटा हिस्सा चाहिँ रहेको हुन्छ।
ए ए हजुर। अनि त्यहाँ चाहिँ जम्मा अघि तपाईँले भन्नुभयो बच्चाहरूलाई अध्ययन गराउने पढाउने होइन, कतिजना बच्चाहरू चाहिँ अहिले अध्ययन गर्दै हुनुहुन्छ त्यहाँ?
हामीसँग 39जना छ अनि 11जना चाहिँ बाबुआमा नभएको, कोही आमा पहिला गएको अनि बाउले नि कान्छी आमा लिएको, अनि उसलाई चाहिँ अलिकति समस्या रहेको, कोही बाबुआमै बितेको, कोही बाउले पनि अर्को लिएको, आमा पनि पहिला गएर चाहिँ ऊ चाहिँ काका काकी फुपूको अन्डरमा अथवा उसको स्याहार सुसार संरक्षणमा बस्दै गरेको र त्यो हुँदा उनीहरू कति चाहिँ समस्यामा रहेको, अब फुपूहरूले पनि कतिन्जेल हेर्ने, काकाहरूले पनि।
हजुर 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 हजुर
त्यसो हुँदा चाहिँ यहाँ ल्याउँदा चाहिँ हामीले खाने बस्ने लगायत सबै निःशुल्क रूपमा पढ्नेसम्म र उनीहरूलाई उच्च शिक्षाको लागि बुद्धिज्मबाट पिएचडी सम्मको लागि चाहिँ हामीले यहाँ सुरुमा पढाउँछौँ।
हजुर हजुर।
यहाँबाट अनि काठमाडौँको गुम्बाहरूमा चाहिँ हामीले उच्च शिक्षाको लागि चाहिँ उसको योग्यता पुगिसकेपछि 3, 4, 5, 7 पढेपछि अनि उसलाई त्यहाँकोमा लगेर फेरि क्लास अप गराएर लान्छ।
पठाउने हो। हजुर। ए, यो बच्चाहरूलाई त्यति पढाउनको लागि धेरै नै खर्चको आवश्यकता हुन्छ, यो चाहिँ कसरी मेन्टेन गर्नुभएको छ?
हामीले अब हामी आफ्नै बर्थडेमा पनि 10,000 15,000 दिन्छौँ अनि उनीहरूलाई र हरेक ले अब भोजन दानहरू होइन, एक छाक भोजन बर्थडेमा कसैले बुवा आमाको पुण्य स्मृतिको सम्झनामा पनि कुशल चित्तले भोजन दान गराउनुहुन्छ र त्यसरी गर्ने हो भने त त्यति साह्रो समस्या हुन्न, तर कसैले गरेन भने चाहिँ धेरै कहिलेकाहीँ चाहिँ समस्या हुन्छ।
हजुर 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 हजुर, समस्या हुन्छ होइन?
बिरामी भएको बेलामा बढी समस्या हुन्छ।
हजुर
अब 15-16 जना त्यो भाइरलहरू आयो भने चाहिँ अब पानी तताउँदा ज्वरो आउँदा चाहिँ 8-9वटा ग्यास एकै महिनामा सिधै चाहिँ बढी खर्चिलो हुन्छ।
हजुर हजुर। ए, जुन तपाईँले यो सानो नानीहरूलाई चाहिँ त्यसरी पढाउने हुर्काउने अनि शिक्षा दिने भन्नुभयो, उनीहरूले शिक्षा लिइसकेपछि जब तपाईँको लामा भइसकेपछि चाहिँ उहाँहरूलाई के भूमिका दिनुहुन्छ तपाईँहरू नेपालको कुनै पनि यो?
होइन, उनीहरूले त अब राम्रो पढिसकेपछि इन्टरनेसनलमा पनि गएर बुद्ध दर्शनलाई विकास गर्न सक्छ।
हजुर
उहाँहरू जस्तैले गएर अहिले अब विश्वमा नेपाललाई बुद्ध जन्मेको देश, सगरमाथाको देश भनेर चिन्दाखेरि उहाँ गएर बुद्धको शिक्षा दिने चाहिँ लामाहरू र भिक्षु नै हुन्छ होइन।
हजुर हजुर
त्यसो हुँदा नै अब नेपाल डेभलप गर्न त्यसले सहज हुन्छ।
हजुर
र गाउँमा गएर पनि बुद्धको शिक्षा दिएर शान्ति, अहिंसा, अमन चयन र सद्भावको वातावरण ल्याउँछ।
हजुर।
र कोही चाहिँ यहीँ बसेर ऊ टिचरको भूमिका गरेर फेरि नयाँ आउने विद्यार्थीहरूलाई, नयाँ बच्चाहरूलाई पछि उसले चाहिँ फेरि हामी र पुस्ता अनुशासन गरेर काम गर्ने गर्छ।
ए हुन्छ हजुर। अब तपाईँहरूले पनि आज यो वृक्षारोपणमा होइन सहभागिता जनाउनु भयो है, लगभग कतिजनाको सङ्ख्यामा यहाँ आउनुभएको छ?
हामी 60-70 जना छौँ।
60-70 जनाको सङ्ख्यामा आउनुभएको छ। ल हस् त, धन्यवाद है, यस्तो पुण्य काममा तपाईँले यहाँ उपस्थिति जनाउनु भयो। अब आउँदा दिनहरू पनि सहभागिता जनाउनु होला। हस्, धन्यवाद हजुर।